अगुवारी खुर्सानी भनेको यहीँ फल्या छैन रहेछ। कतिले हालिरहेको यहाँ, कोही कोही त फल्या रहेछ त्यहाँ त। औ।
ल हेर्नु, गाडी त कस्तो भएछ यहाँ। बिहा गर्नुपर्छ। मुनि टायर कस्तो आएको छ। यो हेर्नु यहाँ।
हो यसरी यसरी यता यता हेर्नु पहाड। ऊ दाइ आएन, खोलाको बाटो छ यो। हेर्नु यहाँ धुवा कसरी फालेछ हेर्नु, आधी त लोड भएछ। हेर्नु यहाँ टर्निङ पुग्दैन, पछि आउनु, पछि पछि। ल हेर्नु गाडी त कस्तो भएछ यहाँ, ब्याक गर्नुपर्छ। हेर्नु टायर कस्तो माथि छ। उक्लियो। हेर्नु यहाँ सन्दीप दाई, हेर्नु त्यहाँदेखि बाटो यसरी त्यहाँदेखि लोड गरेर आइयो। उता गाडी लोड भएर बसेछ यहाँ, हाम्रो आधी लोड भएछ।
शुभ बिहानी साथीहरू, हामी चाहिँ हिजो लोड भएर चनौटातिर लाग्दै हो। अहिले चाहिँ हामी गुड्डी भन्ने ठाउँ क्रस गरेर अगाडि आइसकेका छौँ। पानी परेको यहाँ देख्न सकिन्छ, बर्खा लाग्यो। अब यहाँबाट चनौटा छ 13 किलोमिटर रहेछ। चनौटा चोकबाट अझै 5 किलोमिटर जति टाढो जानुपर्छ। पानी परिरह, मौसम यस्तो छ। डुमरा आएछ, डुमरा फुटबल डुमरा आइएछ, डुमरा भन्ने ठाउँमा। आहा, यो त फोकस खासै क्लियर आएन क्या आउन त। हामी चाहिँ हिजो लोड भयो बेलुका गराइएन, अनि घर बसेर बिहान उठेर हिँडेको। दाइ चाहिँ तल माथि बस्नुभएको, तल जोरदार बस्नुभएको थियो। म चाहिँ घर बसेर बिहान घर उठेर आएको। आज खाली गरेर के पास होला, सबै पानी परिरहेछ, खाली हुन्छ कि हुँदैन थाहा भएन। हेर म बस्ने पाहाडतिर पानी पर्दा पहिरो आउने, तराईतिर डुबा, तराईतिर बल्ल बर्खा लागे जस्तो भयो क्या, पानी पर्यो बल्ल खेत रोप्नलाई ठिक्क भएछ। पानी आवश्यक थियो के, हामी पो 2-4 दिन नगुडौँला केही भएन, पानी आउँछ हामीलाई प्रत्यक्ष असर पर्ने भनेको हामीलाई हो। तर भने अब किसानलाई पनि त हुनु पऱ्यो नि। अहिले काम गरेर एक वर्षभरि खाने हो नि त, त्यही भएर त्यसको लागि चाहिँ पानी चाहिँ आउनुपर्छ। अझै पुगेको छैन हाम्रो घरतिर, पाल्पातिर खासै राम्रोसँग पानी आएको छैन। अब त आइरहेको थियो, हिजो साँझदेखि पानी परेको थियो। तराईतिर चाहिँ यता ठिक ठिकै परेछ, पानी आवश्यकै थियो। सबै मुहानहरू सुकेको थियो, गर्मी भएर तनाव थियो। अहिले चाहिँ शीतलै छ। जो सुत्न चनौटीतिर बास बस्नु पऱ्यो भने सुतिन्छ मजाले, शीतलै हुन्छ। गर्मी भयो सुत्न नसकिने, शीतलमा त सकिन्छ। ल हेर्नुहोस्, रोपाइको तयारी हुँदैछ। हो, सबै इलेक्ट्रोनिक गाडी त्यो पनि 4 टनको सबै इभी चल्ने त्यता गाडी चाहिँ परानी सबै गाडीमा। ल भाइ पनि छैनन्, एक्लै हो अहिले चाहिँ। भाइले चाहिँ अब अर्को गाडी चलाउनु गएको छन्। ड्राइभर भएपछि दुईटी डबल के हिँड्नु नि भनेर म पनि घर फाल्टु। अनि डबल हिँड्नुभन्दा भाइको पनि लाइसेन्स आएको भएर अनि आफै यसो गाडी खोजिदिएर पठाइदिएको छु। भाइले चाहिँ अरू गाडी चलाएन, हाम्रो जस्तै डबल गराउनु चलाएन। रोपाइँको काम भइरह, खेतमा मान्छे हुनुहुन्छ। अब त्यस्तै छ, मौसम चाहिँ ठिक ठिकै छ। पानी परेपछि धेरै परेपछि हुन्छ क्या, तर सबै डुबा खेतहरू। चम्पापुर भन्ने ठाउँमा आयो, चम्पापुर। आहा, है सबै डुबा खेतहरू सबै। है त रोपाइँ गरेर भने मिल्दैन कि हो यस्तोमा त, यो पानी धेरै भयो त। ए पुरै डुबा। अब चाहिँ हामी चनौटा चोकमा पुग्न पुग्न आँट्यौँ है। पानी परिरहेको छ। अब हामी चाहिँ चनौटा चोकबाट 5 किलोमिटर जति अझै तलतिर जाने अरे, त्यसपछि आउँछ अरे झार्ने ठाउँ। पलाई फ्याक्ट्रीमा आयो चाहिँ झार्ने, पलाई फ्याक्ट्री आउँछ अरे। अर्को दाइ अनिल दाइ चाहिँ अलि अगाडि चाहिँ हिँड्नु भएछ क्या। मेरो चाहिँ एउटा टायर पड्क्यो, त्यही भएर बिस्तारै हिँडेछु, एक्लै छु, पानी परेछ, अब कहाँ फेरिरहनु नि कहाँ भनेर हिँडेको। पानी परेछ एक्लै, टायर पड्क्यो, बिस्तारै हिँड्ने भनेर फेरि टायर चाहिँ पड्क्यो, त्यही भएर बिस्तारै हिँडेपछि पुगिन्छ, खाली गरेर फेरौँला पानी कम भएपछि भनेर। अब पानी पर्दा त खाली नहुने होला। चनौटा लेखेको देख्नुभयो होला कि चनौटा आइयो।